नमस्ते। आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण आदिवासी जनजाति मगर समुदायको संस्कृतिभित्र अलि गहिरिएर हेर्दैछौँ।
हो, मगर समुदाय। स्रोतहरूले पनि भन्छन् उनीहरू नेपालको जनसङ्ख्याको करिब 7.1% जति छन् हैन, 2021को जनगणना अनुसार।
त्यही त। अनि मुख्य बसोबास चाहिँ पश्चिमी र मध्य पहाडतिर, भारत, भुटानतिर पनि छन् रे।
हो नि। अनि उनीहरूको जरा त तिब्बती बर्मन भाषा परिवारसँग जोडिएको छ। यसले नै उनीहरूको भाषा संस्कृति अलि फरक खालको छ भनेर देखाउँछ।
बिल्कुल। आज हामी यही स्रोतहरूमा टेकेर मगर संस्कृतिका खास खास पक्षहरू केलाउने कोसिस गर्दैछौँ।
भाषाबाटै सुरु गरौँ न त।
गरौँ। मगर भाषाका पनि विभिन्न भाषिका छन् भनिन्छ नि, जस्तो खाम, कैके, ढुट, यस्तो के के हो?
हो, ठाउँ अनुसार फरक फरक भाषिका छन्, तर समग्रमा यो तिब्बती बर्मन परिवारकै भयो। नेपाली भाषाको प्रभाव पनि निकै छ है यसमा।
ए, नेपालीको प्रभाव पनि?
अनि संस्कृत, तिब्बती शब्दहरू पनि मिसिएका छन्।
अनि लिपि नि, देवनागरी त चलिहाल्यो, तर सिक्किमतिर मगर अक्खा लिपि पनि प्रयोग हुन्छ भन्ने छ। त्यो के हो खासमा?
हो, त्यो अक्खा लिपि चाहिँ खोइ उनीहरूको छुट्टै पहिचानको प्रतीक जस्तै बनेको छ, विशेष गरी सिक्किम, दार्जिलिङतिर। देवनागरीको व्यापक प्रयोग त छँदैछ, तर आफ्नो लिपि जोगाउनु पनि त पर्यो नि।
हो त। तर आजकलका युवाहरूले चाहिँ कत्तिको बोल्छन् त मगर भाषा? नेपाली अङ्ग्रेजीकै प्रभाव बढी होला।
चुनौती त छ, त्यो त मान्नै पर्छ। नेपाली अङ्ग्रेजीको प्रभाव बढ्दो छ, तर के अरे नेपाल मगर सङ्घ जस्ता संस्थाहरूले भाषा लिपि बचाउन प्रयास गरिरहेका छन्।
राम्रो प्रयास हो। अब भाषा जस्तै धर्ममा पनि विविधता देखिन्छ है। कतै बौद्ध, कतै हिन्दू, अनि प्रकृति पूजा पनि। यो कस्तो खालको मिश्रण हो?
एकदमै रोचक छ यो। मतलब क्षेत्र अनुसार फरक छ। जस्तो उत्तरी मगरहरूमा तिब्बती बौद्ध धर्मको प्रभाव अलि बढी देखिन्छ। लामा गुरुहरूको भूमिका हुन्छ।
ए, उत्तरतिर बौद्ध।
अनि दक्षिणतिरका मगरहरूमा चाहिँ हिन्दू धर्मको प्रभाव अलि बढी। शिव, विष्णु अनि विशेष गरी कुलदेवताको पूजा हुन्छ।
अनि प्रकृति पूजा नि, त्यो चाहिँ कस्तो?
त्यो त झन महत्त्वपूर्ण। दुवैतिर पाइन्छ। वन, पहाड, नदी यिनीहरूको पूजा हुन्छ। अनि पितृपूजा, कुलपूजा र पितृतर्पण त उनीहरूको सामाजिक धार्मिक जीवनको अभिन्न अङ्ग नै हो।
अनि धामी झाँक्रीको भूमिका नि?
उनीहरूको भूमिका पनि उस्तै महत्त्वपूर्ण छ। परम्परागत उपचार गर्ने, देवता चढाउने, आत्मा शान्त पार्ने यस्ता कामहरूमा धामी झाँक्रीकै भर पर्ने चलन छ। यो सबै मिलेर एउटा छुट्टै खालको धार्मिक अभ्यास बनेको छ।
चाखलाग्दो रहेछन्। अब चाडपर्वतिर जाउँ न। माघे सङ्क्रान्ति, भूमि पूजा, यिनीहरूले समुदायलाई कसरी जोड्छन्?
यी पर्वहरू भनेको त समुदायको ऐक्यबद्धताका आधार हुन्। माघे सङ्क्रान्तिमा तरुल चाकु खाने चलन छ नि, त्यो नयाँ फसलको उत्सव हो।
हो हो, माघे सङ्क्रान्ति त रमाइलो हुन्छ।
अनि भूमि पूजा कृषि जीवनसँग जोडियो। छयगो, बालहोसार विशेष गरी उत्तरी मगरहरूको नयाँ वर्ष भयो। चण्डी पूर्णिमामा कुलदेवीको पूजा, सामूहिक नाचगान, यसले समुदायलाई एकै ठाउँमा ल्याउँछ।
तिहारमा पनि सोरोठी मारुनी नाच नाच्छन् है?
सोरोठी, मारुनी यिनीहरू त मनोरञ्जन मात्र होइनन्, सामाजिक सद्भाव पनि बढाउँछन्। पुस्तान्तरणको माध्यम पनि हुने नाचहरू।
नाचको कुरा गर्दा त कौडा, हुर्रा जस्ता अरू नाचहरू पनि छन्। यिनीहरूको केही खास अर्थ छ कि?
छ नि। कौडा नाचमा पुरुषहरूको वीरता झल्किन्छ। सोरोठीमा महिला पुरुषसँगै नाच्छन्, प्रेम र सद्भावको कुरा आउँछ। मारुनीमा पुरुषले महिलाको भेषमा नाच्ने, अलि हास्य व्यङ्ग्य खालको हुन्छ। हुर्रामा चाहिँ महिलाहरूले कथा भन्छन् नाचबाटै।
ए, कथा भन्ने नाच कस्तो राम्रो।
हो। अनि बाजा नि, मादल, बाँसुरी, झ्याम्टा, खैँजडी यी परम्परागत बाजा हुन्। अनि गीतहरूमा सैलैजो, यानी माया जस्ता लोकभाकाहरू छन्, जसमा प्रेम, प्रकृति, जीवनका कुरा हुन्छन्।
यी सबै कलाले त उनीहरूको सांस्कृतिक गौरव झल्काउँदो रहेछ।
बिल्कुल। अनि पहिरन, त्यो पनि उत्तिकै विशिष्ट छ।
हो त, पुरुषहरूले भाङ्रा, भोटो, कछाड, ढाका टोपी, महिलाहरूले फरिया, चोलो, लुङ्गी, पटुका।
अनि गहनाहरू रातो, हरियो, पहेँलो रङ मन पराउँछन् उनीहरू। चाडपर्व, बिहेमा त झन कति राम्रो सजिएका हुन्छन्।
अब अलिकति सामाजिक संरचनातिर पनि हेरौँ। थापा, राणा, आले, पुन जस्ता थरहरू छन् हैन? अनि विवाहको चलन नि, मामा फुपूको छोरीसँग बिहे गर्ने चलन अझै छ?
परम्परागत रूपमा थियो, कतै कतै अझै पनि होला। मागी विवाह, प्रेम विवाह दुवै चल्छ। समाज कुल र उपकुलमा बाँडिएको छ।
अनि त्यो भेजा र पञ्चतालुक जस्ता संस्थाहरू नि, तिनको के काम हुन्थ्यो?
ए, ती त पुराना सामाजिक संस्थाहरू हुन्। भेजा चाहिँ 12 मगराततिर अनि पञ्चतालुक 18 मगराततिर। यिनीहरूले गाउँको झगडा मिलाउने, नियम कानून बनाउने, सांस्कृतिक कामहरू हेर्ने गर्थे।
मतलब आफ्नै किसिमको स्थानीय सरकार जस्तै?
हो, एक किसिमले भन्दा त्यस्तै। यसले उनीहरूको आफ्नै स्वशासन प्रणाली थियो भन्ने देखाउँछ। अनि समाजमा महिलाको भूमिका पनि सम्मानजनक नै छ। कृषि, घरधन्दा, सांस्कृतिक काममा सक्रिय हुन्छन्।
आर्थिक कुरा गर्दा कृषि र पशुपालन त मुख्य भइहाल्यो, तर त्यो सैन्य सेवाको पक्ष चाहिँ एकदमै बलियो छ है, गोर्खा सैनिक।
हो नि, त्यो त मगर समुदायको पहिचानसँगै जोडिएर आउँछ। वीरता, अनुशासन, यसमा उनीहरूको लामो इतिहास छ।
इतिहास पनि त जोडिएको छ हैन? प्राचीन मगरात राज्यहरू।
12 मगरात, 18 मगरात, नेपालको एकीकरणमा पनि उनीहरूको भूमिका छ। अनि लखन थापा मगर, जसलाई नेपालको पहिलो शहीद मानिन्छ, उहाँ पनि मगर नै हुनुहुन्थ्यो।
रहेछ।
हो, त्यसैले कृषि, पशुपालन सँगसँगै यो सैन्य परम्परा पनि उनीहरूको पहिचानको बलियो आधार हो।
यति धनी संस्कृति, इतिहास, तर आजकल चुनौतीहरू पनि त होलान् नि, सहरीकरण, मान्छेहरू बाहिरिने क्रम।
चुनौती त छन्, पक्कै छन्। भाषा बोल्ने कम हुँदै जाने, संस्कृतिमा अरूको प्रभाव पर्ने, यो त भइहाल्छ।
भूमण्डलीकरणको असर पनि होला।
हो, तर राम्रो कुरा के छ भने मगर समुदाय आफै र उनीहरूका संस्थाहरू जस्तै नेपाल मगर संघ आफ्नो पहिचान जोगाउन एकदमै लागि परेका छन्।
के के गरिरहेका छन् त उनीहरू?
भाषालाई स्कुलमा पढाउने प्रयास गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, आफ्नो इतिहासबारे नयाँ पुस्तालाई जानकारी दिने, यस्तै कामहरू भइरहेका छन्।
अब अलिकति सामाजिक संरचनातिर पनि हेरौँ। थापा, राणा, आले, पुन जस्ता थरहरू छन् हैन? अनि विवाहको चलन नि, मामा फुपूको छोरीसँग बिहे गर्ने चलन अझै छ?
परम्परागत रूपमा थियो, कतै कतै अझै पनि होला। मागी विवाह, प्रेम विवाह दुवै चल्छ। समाज कुल र उपकुलमा बाँडिएको छ।
अनि त्यो भेजा र पञ्चतालुक जस्ता संस्थाहरू नि, तिनको के काम हुन्थ्यो?
ए, ती त पुराना सामाजिक संस्थाहरू हुन्। भेजा चाहिँ 12 मगराततिर अनि पञ्चतालुक 18 मगराततिर। यिनीहरूले गाउँको झगडा मिलाउने, नियम कानून बनाउने, सांस्कृतिक कामहरू हेर्ने गर्थे।
मतलब आफ्नै किसिमको स्थानीय सरकार जस्तै?
हो, एक किसिमले भन्दा त्यस्तै। यसले उनीहरूको आफ्नै स्वशासन प्रणाली थियो भन्ने देखाउँछ अनि समाजमा महिलाको भूमिका पनि सम्मानजनक नै छ। कृषि, घरधन्दा, सांस्कृतिक काममा सक्रिय हुन्छन्।
आर्थिक कुरा गर्दा कृषि र पशुपालन त मुख्य भइहाल्यो, तर त्यो सैन्य सेवाको पक्ष चाहिँ एकदमै बलियो छ है, गोर्खा सैनिक।
हो नि, त्यो त मगर समुदायको पहिचानसँगै जोडिएर आउँछ। वीरता, अनुशासन, यसमा उनीहरूको लामो इतिहास छ।
इतिहास पनि त जोडिएको छ हैन? प्राचीन मगरात राज्यहरू।
12 मगरात, 18 मगरात, नेपालको एकीकरणमा पनि उनीहरूको भूमिका छ। अनि लखन थापा मगर, जसलाई नेपालको पहिलो शहीद मानिन्छ, उहाँ पनि मगर नै हुनुहुन्थ्यो।
ए हो र? यो त महत्त्वपूर्ण कुरा रहेछ।
हो, त्यसैले कृषि, पशुपालन सँगसँगै यो सैन्य परम्परा पनि उनीहरूको पहिचानको बलियो आधार हो।
यति धनी संस्कृति, इतिहास, तर आजकल चुनौतीहरू पनि त होलान् नि। सहरीकरण, मान्छेहरू बाहिरिने क्रम।
चुनौती त छन्, पक्कै छन्। भाषा बोल्ने कम हुँदै जाने, संस्कृतिमा अरूको प्रभाव पर्ने, यो त भइहाल्छ।
भूमण्डलीकरणको असर पनि होला।
हो, तर राम्रो कुरा के छ भने मगर समुदाय आफै र उनीहरूका संस्थाहरू जस्तै नेपाल मगर सङ्घ आफ्नो पहिचान जोगाउन एकदमै लागि परेका छन्।
के के गरिरहेका छन् त उनीहरू?
भाषालाई स्कुलमा पढाउने प्रयास गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, आफ्नो इतिहासबारे नयाँ पुस्तालाई जानकारी दिने यस्तै कामहरू भइरहेका छन्।
यो त साह्रै राम्रो कुरा भयो। भनेपछि समग्रमा हेर्दा मगर संस्कृति भनेको विविधता, इतिहास, प्रकृतिसँगको सम्बन्ध अनि कलाले भरिएको एउटा जीवन्त परम्परा रहेछ।
हो, जसले नेपालको समग्र सांस्कृतिक सम्पदालाई अझै धनी बनाएको छ।
साँच्चै। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। जसरी मगरहरूले आफ्नो मौलिक परम्परा र बाहिरबाट आएका प्रभावहरूलाई मिलाएर आफ्नो पहिचान बनाए, के अहिलेको यो तीव्र परिवर्तनको समयमा पनि त्यो सन्तुलन र पहिचान त्यसरी नै जोगिएला त?
हो, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। यो उनीहरूको मात्र होइन, हामी सबैको लागि सोच्नुपर्ने विषय हो।